आज यो सखरखण्ड मैले बिना पानी कुकरमा पकाएँ। एकदमै मिठो बन्छ यसरी पकाउँदा चाहिँ, एकदमै गुलियो, एकदम स्वादिलो बन्छ। पानी हालेर पकाउँदा चाहिँ कहिले धेरै पाक्ने, कहिले खल्लो हुने, मिठो नहुने हुन्छ है। तर यसरी पकाउँदा चाहिँ एकदम मिठो हुन्छ, धेरै पाक्ने डर पनि भएन, एकदम छिटो पनि पाक्छ र स्वादिलो पनि बन्छ, एकदम गुलियो हुन्छ यसरी पकाउँदा चाहिँ। जसको लागि मैले यो सखरखण्डलाई मजाले पखालेँ। अब यसलाई पकाउनको लागि एउटा कुकर लिने, जसमा थोरै घिउ या त तेल राख्नुपर्छ। घिउ चाहिँ राखिनँ आज, म चाहिँ तेल राख्छु, किनकि यो बेलुकाको खाजाको लागि हो, टिफिनको लागि। त्यही भएर यो सेलायो भने चाहिँ घिउ माथि माथि जम्छ अनि कस्तो नराम्रो देखिन्छ क्या। अनि त्यही भएर तात्तातै खाइहाल्यो भने चाहिँ घिउ राखेको राम्रो, तर पछि सेलाएर खायो भने चाहिँ घिउ कस्तो माथि माथि जमेर आउँछ नि त, त्यही भएर नभए घिउ राख्दा पनि हुन्छ। अब जसको लागि मैले थोरै एक चम्चा जति तेल राखेर यो सखरखण्ड राखेँ। अनि त्यसपछि कुकरको लिड लगाइदिने। मैले चाहिँ नुन राख्न बिर्सेछु, मलाई चाहिँ थोरै नुन राखेको मनपर्छ, त्यही भएर थोरै नुन राखेको छु। एकदम मिठो हुन्छ यसरी राख्दा चाहिँ। मन पर्दैन भने नराख्दा पनि हुन्छ, नुनले पाक्ने नपाक्ने केही फरक पर्दैन। त्यसपछि यसलाई ढक्कन बन्द गरेर 6-7 मिनट जति पकाउने, लो टु मिडियम फ्लेममा 2-3 सिटी आउन्जेलसम्म। त्यसपछि यसलाई खोलेपछि एकदम एकदम मजाले पाकिसकेको हुन्छ, एकदम मजाले। ओभर कुक हुने टेन्सन पनि भएन, कुकर पनि डढ्दैन। यसरी कुकर डढ्ला कि भन्ने टेन्सन हुन्छ नि त, डढ्दैन। सानो आँचमा पकाउनु, ठुलो बनाउनु हुँदैन। र यसलाई म सिटी निकालेरै देखाउँछु। एकदम मजाले पाकिसकेको छ, एकदम हेर्नुहोस् त, यति मजाले पाकेको छ कि कसैले यो पत्याउँदैन कि बिना पानी हाली पकाएको छ भनेर। यति मजाले पाकेको छ, एकचोटि ट्राई गर्नुहोला। एकदम सजिलो छ यसरी पकाउन, छिटो पनि हुन्छ है। अनि यसरी धेरै ओभर कुक हुने टेन्सन पनि हुँदैन। र यसरी पकाएको चाहिँ एकदमै गुलियो हुन्छ। यस तलपट्टिको जुन भाग हुन्छ नि, यो अलिअलि डढेको यस्तो रातो रातो, यो चाहिँ एकदम मिठो हुन्छ। मलाई चाहिँ पापडा जस्तै, पापड जस्तै हुन्छ है, अनि एकदम मिठो लाग्छ। अब यो कुकर हेर्नुहोस् त, डढेको छ त, कस्तो मजाले यो जान्छ। यो सखरखण्डको चोप र तेल हो, यसलाई माझ्दा सजिलै जान्छ, डराउनु पर्दैन। अब यो सखरखण्ड हेर्नुहोस् त, कस्तो मजाले पाकेको छ। एकचोटि यसरी पकाउने ट्राई गर्नुहोला, एकदम छिटो पाक्छ र मिठो पनि हुन्छ, सबैले मन पराउँछ यसरी पकायो भने। र सखरखण्ड नखाने मान्छेले पनि यसरी पकाएर दियो भने एकदम मजाले खान्छन्, यति मिठो हुन्छ यो। र यो तरिका तपाईँको लागि नयाँ हो कि पुरानै हो, पहिलादेखि नै गर्दै आउनु भएको थियो, कमेन्ट गर्नुहोला। Bye bye, thank you for watching.